केही ट्रोमा भयो हैन, कसैको ब्रेकअप भयो, हार्ट ब्रेक भयो, केही बिजनेसमा लस भयो, फेलियरहरू आयो।
एनएलपीलाई सरल भाषामा कसरी बुझिन्छ?
न्युरो भनेको हाम्रो मन, अनि लिङ्ग्विस्टिक भनेको भाषा, अनि प्रोग्रामिङ भनेको हाम्रो बानी व्यवहार।
एनएलपीले दिमागसँग कसरी काम गर्छ?
एनएलपीले सबै कामै दिमागसँगै गर्छ नि। एनएलपी भनेको न्युरो लिङ्ग्विस्टिक, अब त्यसमा हाम्रो मन मस्तिष्कको भाषाहरू बुझेर त्यही अनुसार त हामीले व्यवहारहरू परिवर्तन गर्ने हो। नेगेटिभ पास्टको पर्सेप्सनहरू तिनीहरूलाई डिलिट गरेर नयाँ पर्सेप्सनहरू हामीले राख्न सक्छौँ। थट प्याटर्नहरू, हाम्रो सोचाइहरू, धारणाहरू, अब तपाईँकोमा इभेन्टहरू आउँछ नि त, अब जस्तो
सबै मानिसको लागि एनएलपी उपयोगी हुन्छ?
Change the physiology, change the psychology. अब साइकोलोजीलाई चेन्ज, फिजियोलोजीलाई चेन्ज गऱ्यो भने न्युरोन्समा हाम्रो त्यो इभेन्ट्सहरू बस्छ क्या।
एनएलपीबाट नेगेटिभ सोचलाई कसरी पोजिटिभ बनाउनु?
हाम्रो रिफ्रेमिङहरू भन्ने टेक्निकहरू प्रयोग गरेर त्यसलाई एकदम राम्रो तरिकाले अब त्यो घटनालाई अर्को तरिकाले हेरेर पनि सकिन्छ। कमाउन सक्दिनँ, पैसा कमाउन धेरै गाह्रो हुन्छ, धेरै परिश्रम गर्ने खालको भनेर यो भनेको एउटा नेगेटिभ बिलिभ हो। त्यसलाई अब तपाईँ के गर्ने, क्वेसनिङ गर्ने क्या, आस्क the question.
खराब बानी छोड्न एनएलपी कति प्रभावकारी छ?
एनएलपीमा स्विच टेक्निक हुन्छ। त्यो स्विच टेक्निकले हामी पहिले त्यो एउटा टेक्निक हो क्या, त्यसमा चाहिँ के हुन्छ भने तपाईँले पहिले तपाईँको जुन गलत बानी छ त्यो बानीलाई हामी प्रतिस्थापन गरेर अर्को पाउँछौँ, एउटा भिजुअलाइजेसन टेक्निक हुन्छ। त्योद्वारा चाहिँ तपाईँले त्यो छोडिसकेर तपाईँले अर्को काम गरेको हुन्छ नि, त्यो काममा लगेको कुराहरू हामी भिजुअलाइज गराएर त्यो सबकन्सियस माइन्डमा हाल्छौँ। अनि त्यसपछि त्यो स्विच टेक्निक हुन्छ, एउटा लामो प्रोसेस हुन्छ यसको होइन, अलिक लङ प्रोसेस हुन्छ स्विच टेक्निक भन्ने। त्यो टेक्निकले चाहिँ तपाईँले कुनै पनि खराब बानीहरूलाई, जुनै पनि भनौँ अवाञ्छित बानीहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ। अनलिमिटेड पावर भन्ने एउटा बुक आएको थियो एन्थोनी रोबिन्सको, अनि त्यही बुकमा पढेर एनएलपीहरूको बारेमा थाहा भयो।
सबैजनालाई मेरो नमस्कार, मेरो नाम समीक्षा कटवाल। स्वागत छ हजुरहरूलाई आजको हाम्रो पोडकास्टमा। आज हामीसँग हुनुहुन्छ जो एनएलपीमा अनुभव राख्नुहुन्छ। आज हामी एनएलपी के हो, यसले कसरी काम गर्छ र यस प्रयोगले हाम्रो जीवनमा कस्तो परिवर्तन ल्याउँछ भन्ने बारे खुलेर कुरा गर्नेछौँ। हजुरको छोटो परिचय दिनुहोस्।
सबैजनालाई नमस्कार, मेरो नाम समीर कटवाल, म एक सर्टिफाइड एनएलपी मास्टर ट्रेनर हो।
हजुरको एनएलपीसँग पहिलो भेट कसरी भएको थियो?
यो एनएलपीसँग मेरो भेट चाहिँ अहिलेभन्दा एक वर्ष डेढ वर्ष अगाडि म ब्याचलर्स पढ्दाखेरि यो एनएलपीहरूको बारेमा मैले बुकहरूमा थाहा पाएँ। अनि सबकन्सियस माइन्डहरू बुकहरूको बारेमा पढ्दै गर्दाखेरि त्यसमा अनलिमिटेड पावर भन्ने एउटा बुक आएको थियो एन्थोनी रोबिन्सको, अनि त्यही बुकमा पढेर एनएलपीहरूको बारेमा थाहा भयो। उता इन्डियाबाट राम वर्मा भन्ने सरको भिडियोबाट पनि, अनि यसरी थाहा भएपछि मैले एनएलपीहरूको बारेमा अनि अध्ययन गर्न थालेँ। अनि त्यसपछि एनएलपीसँग मेरो भेट भयो र एनएलपीको मैले बेसिक, डिप्लोमा र मास्टर्स लेभल गरी मैले यसको सबै कोर्स सकेको छु र म यसमा सर्टिफाइड पनि एउटा ट्रेनर पनि हो म यसको।
हजुर एनएलपी सिक्नुभन्दा अगाडि कस्तो सोच राख्नुहुन्थ्यो?
एनएलपी सिक्नुभन्दा अगाडि एकदमै मेरो अब भनौँ न नेगेटिभ स्टेट अफ माइन्ड थियो, भन्नाले म पोजिटिभ त्यत्रो सोच्न सक्दिनँ थिएँ। अब एउटा भन्छ नि एउटा लुपमा फसेको थिएँ, एउटा जस्तै ओभर थिङ्कहरू गर्ने खालको, त्यस्तो अब नेगेटिभ एउटा बिलिभहरू थियो मेरो। अनि त्यही कारणले चाहिँ म नेगेटिभ सोच्ने अनि भनौँ न एउटा बिलिभै नआउने आफूमा क्या, आत्मविश्वासको कमीहरू भए जस्तो त्यस्तो खालको फिल हुन्थ्यो मलाई।
एनएलपीलाई सरल भाषामा कसरी बुझिन्छ?
एनएलपीलाई सरल भाषामा त अब एनएलपी भनेको तिनवटा शब्द मिलेर बनेको छ। एन मतलब न्युरो, अनि एल मतलब लिङ्ग्विस्टिक, अनि पी मतलब प्रोग्रामिङ। त्यसलाई न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ मतलब न्युरो भनेको हाम्रो मन, अनि लिङ्ग्विस्टिक भनेको भाषा, अनि प्रोग्रामिङ भनेको हाम्रो बानी व्यवहार। अब मनले सोच्ने काम गर्छ, सोच्दाखेरि हर्मोन्स रसायनहरू निस्किन्छ, अनि सोच्दा सोच्दै हाम्रो बानी व्यवहारहरू बन्न थाल्छ। अनि त्यसपछि आफ्नो त्यही लिङ्ग्विस्टिक भनेको त्यसमा भाषा, न्युरोन्सको भाषा अनुसार हामीले एउटा भर्बल भाषा प्रयोग गर्छौँ, एउटा नन भर्बल भाषा, अनि त्यही अनुसार हाम्रो प्रोग्रामिङहरू हुन्छ, बानी व्यवहार बन्छ। अब यो एनएलपीलाई चाहिँ कसरी भने नि, अलिकति अब लङमा यो यसरी भनेर बुझ्दैन। एनएलपी चाहिँ यो जस्तै तपाईँको जन्म भयो भने कुनै पनि व्यक्तिको वा एउटा बर्थ लिन्छ, उसले जन्मन्छ, जन्मिँदाखेरि उसलाई दुईवटा चिज प्राप्त हुन्छ, उसलाई दिएको हुन्छ भगवान्ले भनौँ, युनिभर्सले भनौँ, गडले भनौँ होइन। एउटा बडी दिएको हुन्छ, अनि एउटातिर बडी र ब्रेन हुन्छ। अनि त्यो बडी र ब्रेनलाई चलाउनको लागि हामीलाई एउटा सफ्टवेयर दिएको हुन्छ, त्यसलाई भनिन्छ माइन्ड भनिन्छ। अनि बिस्तारै बिस्तारै त्यो माइन्ड्समा, ब्रेन्समा सेल्सहरू हुन्छ, न्युरोन्सहरू हुन्छ। अब त्यो न्युरोन्सहरूमा के हुन्छ, हामीहरूको थट प्याटर्नहरू, हाम्रो सोचाइहरू, धारणाहरू, अब तपाईँकोमा इभेन्टहरू आउँछ नि त। अब जस्तै सुरुमै एउटा बच्चा जन्मिँदा फर्स्ट इभेन्ट के आउँछ, एउटा नर्सले त्यो बच्चालाई प्याट्टा हान्छ, अनि त्यो रुन थाल्छ। हो, यसरी इभेन्टहरू आउँछ, इभेन्टहरू आउँदै जान्छ। अब तपाईँको जीवनमा, लाइफमा राम्रो खालको इभेन्टहरू आयो भने तपाईँको लाइफ, तपाईँको शरीरमा त्यस्तै खालको हर्मोन निस्किन्छ। अब त्यो इभेन्ट चाहिँ अब नराम्रो नेगेटिभ खालको इभेन्ट आयो भने होइन, कसैले अब केही ट्रोमा भयो होइन, कसैको ब्रेकअप भयो, हार्ट ब्रेक भयो, केही बिजनेसमा लस भयो, फेलियरहरू आयो होइन, पास्ट ट्रोमा भयो, एक्सिडेन्टहरू भयो, केही यस्तो नराम्रो इभेन्टहरू पछि आयो भने अब त्यसमा न्युरोन्समा हाम्रो त्यो इभेन्ट्सहरू बस्छ क्या। अब त्यसलाई हिल गर्न सकेन भने त्यही ट्रोमाहरू बन्छ, त्यही एन्जाइटी, फोबिया, डिप्रेसनहरू पनि बन्न सक्छ। त्यसैले हामीलाई नेगेटिभ स्टेटतिर लान्छ, मान्छे नेगेटिभ सोच्न थाल्छ, सुसाइड पनि गर्न सक्छ। अनि त्यही कारणले चाहिँ एनएलपीको त्यहाँ खाँचो आउँछ। अब तपाईँको त्यो नेगेटिभ पास्टको पर्सेप्सनहरू तिनीहरूलाई डिलिट गरेर नयाँ पर्सेप्सनहरू हामीले राख्न सक्छौँ। यसरी एनएलपीको अनि यसमा पनि फाइदा हुन्छ।
एनएलपीले दिमागसँग कसरी काम गर्छ?
एनएलपीले सबै कामै दिमागसँगै गर्छ नि। एनएलपी भनेको न्युरो लिङ्ग्विस्टिक, अब त्यसमा हाम्रो मन मस्तिष्कको भाषाहरू बुझेर त्यही अनुसार त हामीले व्यवहारहरू परिवर्तन गर्ने हो।
के सबै मानिसको लागि एनएलपी उपयोगी हुन्छ?
एकदम सबै बच्चा, बाल बच्चादेखि सबैको लागि उपयुक्त हुन्छ। अब एनएलपी सिकेपछि हामीहरूको एउटा थिङ्किङ प्याटर्नहरू राम्रो हुन्छ। हामीले यो घटनाहरूलाई कसरी पर्सिभ गरेको हुन्छौँ हामी आफू बुझ्छौँ कि हामी साइकोलोजीहरू बुझ्छौँ, सबै थोक बुझ्छौँ, माइन्डले कसरी काम गर्छ भनेर बुझिसकेपछि त सबैलाई फाइदा दिने भइहाल्यो नि। अब बिजनेस पर्सनले उसलाई त्यही अनुसार एनएलपी युज गर्न सक्छ। एउटा टिचरले स्टुडेन्टलाई कसरी राम्ररी पढाउने भन्ने तरिका त्यही अनुसार उहाँहरूले युज गर्न सक्नुहुन्छ। अब आफ्नो भनौँ न, अब जस्तै हस्बेन्ड वाइफहरूले आफ्नो रिलेसनसिपलाई राम्रो बनाउनको लागि अरूको पर्सपेक्टिभहरू भाषाहरूलाई बुझेर, उनीहरूको धारणाहरू बुझेर, अनि भनौँ न अब सेल्सम्यानले अरूसँग नेगोसिएसन कसरी गर्ने, ऱ्यापो कसरी इस्टाब्लिस गर्ने भन्ने यो सबै धारणाहरू बुझेर एनएलपीलाई जसले पनि जहाँ पनि युज गर्न सक्छ। एथलिट्सहरूले आफ्नो पर्फर्मेन्सलाई इन्क्रिज गर्नको लागि होइन, पिक पर्फर्मेन्समा जानको लागि, अनि डक्टरहरूले अब भनौँ न हरूले एनएलपी गर्नुभयो भने अब त्यही अनुसारको उहाँहरूले मानसिक साइकोलोजी बुझ्नुहुन्छ, साइकोलोजी अनुसार उहाँहरूलाई ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। हेल्थ पर्सनले थेरापिस्टको रूपमा प्रयोग हुन्छ। एनएलपीको धेरै क्षेत्रमा प्रयोग हुन्छ।
हामीले प्रयोग गर्ने शब्दले दिमागमा कस्तो असर पार्न सक्छ?
एकदमै राम्रो क्वेसन। हाम्रो प्रयोग गर्ने शब्द, हामीले जस्तो शब्दहरू प्रयोग गर्छौँ, अब भनौँ न तपाईँलाई यसरी भन्छु, तपाईँ जे जे बार बार सोच्नुहुन्छ, जस्तो जस्तो सोच्नुहुन्छ, अनि जस्तो जस्तो महसुस गर्नुहुन्छ, फिल गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ, तपाईँ त्यस्तै बन्नुहुन्छ। मतलब तपाईँ अब राम्रो खालको शब्द युज गर्नुभयो भने कन्फिडेन्सको शब्दहरू बोल्दाखेरि तपाईँको पोस्चर जेस्चर पनि त राम्रो हुन्छ नि त, तपाईँको शरीरको हावभाव राम्रो हुन्छ। अनि शरीरको हावभाव राम्रो भएपछि change the physiology, change the psychology. अब साइकोलोजीलाई चेन्ज, फिजियोलोजीलाई चेन्ज गर्यो भने साइकोलोजी पनि चेन्ज हुन्छ। अब त्यस्तै मोटिभेट खालको शब्दहरू युज गर्नुभयो भने तपाईँ मोटिभेट हुनुहुन्छ, त्यस्तै खालको तपाईँको शरीरले हर्मोन्स रिलिज गर्छ, माइन्डहरूले गर्छ, अनि न्युरो ट्रान्समिटरबाट सबैको शरीरहरूमा जान्छ। अनि नेगेटिभ युज गर्नुभयो भने नेगेटिभ शब्दहरूलाई त्यस्तै तपाईँलाई नेगेटिभ स्टेटतिर लान्छ, अनि त्यसैले तपाईँलाई पछि हानि पुर्याउँछ।
म सक्दिनँ जस्ता शब्दहरूले दिमागमा कस्तो असर पार्छ?
यसले एकदमै नेगेटिभ असर पुर्याउँछ। अब म सक्दिनँ भन्ने एउटा भनेको लो कन्फिडेन्स भयो। अब यो लो कन्फिडेन्सले के हुन्छ भने तपाईँको त्यस्तै खालको अब हर्मोन निकाल्छ, भनौँ न कोर्टिसोल हर्मोनहरू, नेगेटिभ हर्मोन निकाल्छ, अनि त्यसले नि तपाईँलाई नेगेटिभ रूपमै प्रभाव पारिरहेको हुन्छ।
एनएलपीबाट नेगेटिभ सोचलाई कसरी पोजिटिभ बनाउने?
यसलाई अब भन्छन् हाम्रो रिफ्रेमिङहरू भन्ने टेक्निकहरू प्रयोग गरेर त्यसलाई एकदम राम्रो तरिकाले अब त्यो घटनालाई अर्को तरिकाले हेरेर पनि सकिन्छ।
तपाईँ एनएलपीतिर कसरी आकर्षित हुनुभयो?
अब यसो हुन्छ, के हुन्छ भने एनएलपी अब मलाई पनि अब भनौँ न म पनि अलिकति ओभर थिङ्कहरू गर्थेँ, नेगेटिभ सोच्थेँ, अनि त्यही कारणले एनएलपीमा एकचोटि जोइन भएको, बेसिक कोर्स गरेको, एकदमै धेरै राम्रो लाग्यो मलाई कोर्स। अनि अब यसमै मैले राम्रो सम्भावनाहरू पनि देखेँ होइन, यो म राम्रोसँग बुझाउन सक्छु, पढाउन सक्छु यताउति, अनि धेरै मलाई राम्रो लाग्यो यो, मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो। अनि त्यही भएर मैले सबै मास्टर्स लेभलहरू सहित गरेँ, अनि त्यही कारणले चाहिँ म एनएलपीतिर आकर्षित पनि भएँ, एकदमै राम्रो लाग्यो मलाई।
एनएलपीले मानिसको जीवनमा के परिवर्तन ल्याउन सक्छ?
एनएलपीले मान्छेको सोच, विचार, थट प्याटर्न, इमोसन्स, फिलिङ्सहरू, फिजियोलोजी सबैमा परिवर्तन ल्याउन सक्छ, हेल्थहरू सबै थोकमा।
न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको सरल अर्थ के हो?
हजुर, अघि मैले भनिसकेँ, त्यही पनि न्युरो भनेको अघि मैले मन भनिहालेँ, लिङ्ग्विस्टिक भनेको भाषा, अनि प्रोग्रामिङ भनेको हाम्रो थट, बिहेभियर, व्यवहारहरू, बानी भन्छ नि, एउटा स्ट्रक्चर, ढाँचा भन्छौँ, त्यही हो।
एनएलपी मनोवैज्ञानिक हो कि टेक्निक?
बोथ हो, मनोवैज्ञानिक पनि हो, टेक्निक पनि हुन्छ, यसमा दुइटै हुन्छ।
एनएलपी र पोजिटिभ थिङ्किङ बिच के फरक छ?
एनएलपी र पोजिटिभ थिङ्किङमा धेरै फरक छ। एनएलपी भनेको चाहिँ हामीहरूको अब थ्योरी प्लस प्र्याक्टिकल हुन्छ, यो चाहिँ एउटा भनौँ न व्यवहारिक चिज हो। र अब पोजिटिभ थिङ्किङ भनेको चाहिँ यो पनि सकारात्मक सोचकै पाटो हो। पोजिटिभ थिङ्किङ र एनएलपी चाहिँ धेरै फरक हो। एउटा एनएलपीभित्रै यो पोजिटिभ थिङ्किङ पर्छ भनौँ न, एउटा यसको एउटा ब्रान्च भने जस्तै कुरा हो। तर
भाषाले दिमागलाई कसरी प्रभाव पार्छ?
भाषाले अब जस्तै तपाईँलाई अहिले यतिखेर म केही गर्न सक्दिनँ होइन, मेरो जिन्दगी एकदमै दुःखपूर्ण छ भन्दाखेरि तपाईँको न्युरोन्समा नेगेटिभ हर्मोन्सहरू रिलिज हुन्छ क्या त्यो भाषाले। अनि तपाईँको त्यस्तै फिजिकल स्ट्रक्चर स्टेटहरू सबै त्यस्तै बन्न थाल्छ, तपाईँ इमोसनली त्यस्तै हुन थाल्नुहुन्छ। सबै थोक यो भाषाले नै गर्छ नि। भाषा सुरुमा सोच आउँछ, अनि सोच आएपछि हर्मोन्स रिलिज हुन्छ, अनि हर्मोन्स आएपछि तपाईँले त्यसलाई फिल गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ, अनि त्यसपछि तपाईँको त्यो बाणीमा आउँछ, बोलीमा आउँछ, अनि बाणीमा आएपछि त्यही तपाईँको कर्म बन्छ, अनि कर्मको फेरि तपाईँले रिजल्ट फल प्राप्त गर्नुहुन्छ। यसरी नै यो सर्कल चलिरहन्छ।
हामी आफैसँग बोल्ने शब्दले हाम्रो जीवन कसरी बनाउँछ?
हामीले आफैसँग प्रयोग गर्ने शब्दले हाम्रो जीवन कसरी बनाउँछ? जस्तै म बोल्ने भन्नाले कस्तो कस्तो जस्तै इक्जाम्पल,
बोल्ने अब आफू म सक्दिनँ, म गरिब छु, म यस्तो गर्न सक्दिनँ भन्नेवाला।
हजुर, यसलाई सेल्फ टक भनिन्छ। जस्तै अब तपाईँ यो दुनियाँमा, यो धरतीमा होइन, सबभन्दा बेसी व्यक्ति कोही पनि पर्सन मान्छे त्यो सबभन्दा बेसी आफूसँगै बोल्छ अरे क्या, त्यसलाई भन्छन् सेल्फ टक भन्छन्। अब त्यो सेल्फ टक चाहिँ तपाईँको कस्तो खालको छ, अब नेगेटिभ भयो भने मान्छेको आफ्नो लाइफको होइन गुणस्तर थाहा पाउनको लागि उसको सेल्फ टक अनुसार थाहा हुन्छ। अनि त्यही भएर जब तपाईँको सेल्फ टक नराम्रो हुन्छ होइन, त्यही खालको अब हर्मोन्सहरू केमिकलहरू पनि रिलिज हुन्छ। अनि त्यही सेल्फ टकले गरेर हामीहरूको बिस्तारै बिस्तारै प्रोग्रामिङहरू पनि हुन्छ माइन्डको। अब तपाईँको सेल्फ टक एकदमै नेगेटिभ स्टेट अफ माइन्डको खालको छ भने तपाईँको अब भनौँ न प्रोग्रामिङ पनि त्यस्तै खालको हुन्छ, अनि त्यही अनुसार अब तपाईँको रिजल्ट पनि प्राप्त हुन्छ।
नेगेटिभ सेल्फ टक कसरी हटाउने?
नेगेटिभ सेल्फ टक हटाउनको लागि सबभन्दा राम्रो उपाय भनेको माइन्डफुलनेस अनि अवेरनेस भन्छन्। अब सपोज त्यसको लागि टेक्निक पनि हुन्छ धेरै खालको। अब तपाईँलाई एङ्करिङ टेक्निकहरू युज गर्न सक्नुहुन्छ, रिफ्रेमिङ टेक्निकहरू, माइन्डफुलनेस, अवेरनेस होइन, भनौँ न त्यस्तो खालको टेक्निकहरूले गरेर तपाईँले अब नेगेटिभ स्टेट अफ माइन्डलाई पोजिटिभतिर लान सक्नुहुन्छ।
नेगेटिभ बिलिफ भनेको के हो?
नेगेटिभ बिलिभ भनेको कुनै पनि नेगेटिभ सोचाइ, जस्तै तपाईँलाई होइन, तपाईँ कहिले पनि सफल हुन सक्नुहुँदैन, तपाईँ कहिले पनि बिजनेस गर्न सक्नुहुँदैन, तपाईँ कहिले पनि पैसा कमाउन सक्नुहुँदैन। पैसा भनेको कालो, पैसाको मुख कालो हुन्छ, पैसाले सम्बन्धमा नकारात्मक असर ल्याउँछ, पैसा हुने मान्छे घमण्डी हुन्छन्, जस्तै यो एउटा नेगेटिभ बिलिभ हो।
लिमिटिङ बिलिफ भनेको के हो?
हजुर हजुर, लिमिटिङ बिलिभ भनेको यही हो।
एनएलपी प्रयोग गरेर गलत बिलिफ कसरी बदल्न सकिन्छ?
एनएलपी प्रयोग गरेर
गलत बिलिफ कसरी बदल्न सकिन्छ?
एनएलपी प्रयोग गरेर अब जस्तै भनौँ न, यसमा टेक्निकहरू धेरै हुन्छ होइन। अब जस्तै एनएलपीमा तपाईँलाई अब गलत बिलिभहरू, जस्तै अघि मैले भनिसकेँ नि, गलत, म केही गर्न सक्दिनँ, म पैसा कमाउन सक्दिनँ होइन भन्ने खालको बिलिभ आयो। मेरो के अरे, मेरो हाइट सानो छ, म पैसा कमाउन सक्दिनँ होइन, म त एकदम सानो फ्यामिलीबाट बिलङ गर्छु होइन, हो त्यही कारणले म पैसा कमाउन सक्दिनँ, पैसा कमाउन धेरै गाह्रो हुन्छ, धेरै परिश्रम गर्ने खालको भनेर यो भनेको एउटा नेगेटिभ बिलिभ हो। त्यसलाई अब तपाईँ के गर्ने, क्वेसनिङ गर्ने क्या, आस्क the question, यसलाई कारण माग्ने क्या, रिजन माग्दाखेरि यसलाई रिजन मागेको मागे मागेको मागेको गरेर यसलाई कमजोर बनिन्छ। अनि त्यसपछि तपाईँले अफर्मेसन, भिजुअलाइजेसनहरू टेक्निकहरू हुन्छ होइन। सबभन्दा राम्रो भनेको भिजुअलाइजेसन टेक्निक। अनि त्यो पनि अब फेरि पर्सनालिटी अनुसार हुन्छ। अब तपाईँको पर्सनालिटी फेरि भनौँ न भिजुअल पर्सनालिटी छ भने तपाईँले भिजुअलाइजेसन राम्रो फाइदा हुन्छ, अडियो पर्सनालिटी छ भने अफर्मेसन राम्रो हुन्छ। यसरी अब दुइटै प्रयोग गर्यो भने सबभन्दा राम्रो त भिजुअलै हो। भिजुअल टेक्निक, भिजुअलाइजेसन टेक्निक प्रयोग गरेर अनि यसरी त्यो हुन्छ नि, त्यो तपाईँको के खालको नेगेटिभ बिलिभ छ त्यो नेगेटिभ बिलिभलाई पहिले आस्क the question, रिजनिङहरू माग्ने, त्यसलाई कमजोर बनाउने, अनि तपाईँले त्यो प्राप्त गरेको चिजहरूलाई अलरेडी भिजुअलाइज गर्ने, अफर्मेसनहरू गर्ने, अनि यसरी त्यो कुनै पनि चिजलाई 21 22 दिन, 30 दिन होइन, 45 दिन गरेपछि त्यो नेगेटिभ बिलिभहरू आफै कमजोर कमजोर हुँदै जान्छन्।
तपाईँले एनएलपीबाट बिलिफ चेन्ज भएको कुनै रियल एक्जाम्पल?
एनएलपीबाट चेन्ज भएको थुप्रै छन्। तपाईँलाई राम वर्मा भन्ने इन्डियाको ट्रेनर हुनुहुन्छ होइन, उहाँलाई 32 वर्षको उमेरमा अर्थराइटिस अनि पेप्टिक अल्सर भन्छ नि, अर्थराइटिस अनि अल्सर अनि त्यसपछि के भन्छ नि कपाल झर्ने एलोपेसिया के के त्यस्तो खालको धेरैवटा रोग थियो। अनि उहाँले टेक्निकहरू प्रयोग गरेर एनएलपीबाट यी सबै थोक हटाउनु भयो।
यसको रिजन म पनि छु एउटा उदाहरण होइन। मैले पनि एनएलपी प्रयोग गरेर मेरो पहिलेको बिलिभहरूलाई चेन्ज गरेँ। हामीसँग एनएलपी पढ्ने धेरै साथीहरू हुन्छ, उहाँहरूले लाइफमा एकदमै एकदम राम्रो चेन्जहरू आएको छ, बिलिभहरू ट्रान्सफर भएको छ, नेगेटिभबाट पोजिटिभतिर जानुभएको छ।
एनएलपीबाट डर कसरी हटाउन मद्दत गर्छ? एनएलपीले डर हटाउन कसरी मद्दत गर्छ?
एनएलपीले डर हटाउन, अब यसमा फोबिया रिमुभल भन्ने टेक्निकहरू हुन्छ होइन, त्यही टेक्निकहरू प्रयोग गरेर, अब टेक्निक त यहाँ भन्दाखेरि धेरै लामो हुन्छ, यो लङ प्रोसेस हुन्छ, तर यसमा धेरैवटा टेक्निकहरू छन्। अब त्यही टेक्निकहरू टिभी टेक्निकहरू पनि छन्।
खराब बानी छोड्न एनएलपी कति प्रभावकारी छ?
खराब बानी छोड्नका लागि एनएलपी एकदमै प्रभावकारी छ, किनभने एनएलपीमा स्विच टेक्निक हुन्छ। त्यो स्विच टेक्निकले हामी पहिले त्यो एउटा टेक्निक हो क्या, त्यसमा चाहिँ के हुन्छ भने तपाईँले पहिले तपाईँको जुन गलत बानी छ त्यो बानीलाई हामी प्रतिस्थापन गरेर अर्को पाउँछौँ, एउटा भिजुअलाइजेसन टेक्निक हुन्छ। त्योद्वारा चाहिँ तपाईँले त्यो छोडिसकेर तपाईँले अर्को काम गरेको हुन्छ नि, त्यो काममा लगेको कुराहरू हामी भिजुअलाइज गराएर त्यो सबकन्सियस माइन्डमा हाल्छौँ। अनि त्यसपछि त्यो स्विच टेक्निक हुन्छ, एउटा लामो प्रोसेस हुन्छ यसको होइन, अलिक लङ प्रोसेस हुन्छ स्विच टेक्निक भन्ने। त्यो टेक्निकले चाहिँ तपाईँले कुनै पनि खराब बानीहरूलाई, जुनै पनि भनौँ अवाञ्छित बानीहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ त्यसको मद्दतले। त्यो एकदमै धेरै प्रभावकारी अनि एनएलपीको धेरै राम्रो त्यो पनि हो, विधि पनि हो, त्यो एउटा एकदम चर्चित भनौँ न प्रचलित त्यसलाई।
एनएलपीले कम्युनिकेसन स्किल कसरी सुधार गर्छ?
एनएलपीमा अब जस्तै एङ्करिङहरू टेक्निकहरू प्रयोग गरेर हामीले कम्युनिकेसन होइन, अब अरूको धारणाहरू ऱ्यापोहरू बुझेर मिररिङ म्याचिङ भन्ने टेक्निकहरू प्रयोग गरेर भनौँ न होइन, अब जस्तै पोस्चर जेस्चरहरू मिलाएर त्यसरी त्यो अनुसार पनि हामीले अब भनौँ न कम्युनिकेसनलाई एकदम राम्रो तरिकाले बढाउन सकिन्छ, इम्प्रुभ गर्न सकिन्छ।
इन्स्ट्यान्ट कन्फिडेन्स बढाउने कुनै एनएलपी टेक्निक?
इन्स्ट्यान्ट कन्फिडेन्स बनाउनका लागि अब जस्तै एङ्करिङ हुन्छ। एङ्करिङ भनेको यस्तो चुट्की बनाउने, कुनै पनि तपाईँ एउटा पिक पर्फर्मेन्स पिक ठाउँमा पुगेको होइन, त्यो क्षणमा पुगेकोलाई एउटा एङ्कर बनाउनु छ, यसरी चुट्की बजाएर, वा तपाईँले एज if technique होइन भनेको जस्तै अब सपोज जस्तै my name is Samir Katwal होइन, I am confidence भन्ने क्या, I am healthy, I am confidence, I am powerful भन्ने जस्तो टेक्निक हुन्छ नि, अफर्मेसन गर्ने क्या, सास तान्ने, सास इनहेल गर्ने अनि भित्रभित्र my name is Samir Katwal, I am becoming healthy, energetic and young भन्ने, नत्र I am के अरे I am becoming more confidence, more confidence भन्ने यसरी भन्ने खालको टेक्निकहरू यसरी हुन्छ नि, एज if गर्ने क्या। जस्तै तपाईँ अब कन्फिडेन्स हुन्छ भने तपाईँ कस्तो खालको स्टेटमा हुनुहुन्छ, तपाईँ कन्फिडेन्स भएको बेला होइन, कन्फिडेन्ट हुँदाखेरि तपाईँको पोस्चर यस्तो हुँदैन, तपाईँको पोस्चर यस्तो हुन्छ। फिजियोलोजीलाई चेन्ज गऱ्यो भने पनि हाम्रो साइकोलोजीलाई चेन्ज हुन्छ। तपाईँ अब जस्तै कन्फिडेन्ट हुँदाखेरि तपाईँको श्वास प्रश्वास कस्तो हुन्छ, डिप हुन्छ नि त, हो त्यो डिप तपाईँको यो कुमहरू कता कुन ठाउँमा पुगेको हुन्छ, कुम साइज बढेको हुन्छ, यस्तो खालको। त्यही हो भन्नु, फिजियोलोजीलाई चेन्ज गऱ्यो भने साइकोलोजीलाई पनि चेन्ज हुन्छ। यो इन्स्ट्यान्ट टेक्निकहरू यस्तो हुन्छ।
एनएलपीको प्रयोग दैनिक जीवनमा कसरी गर्ने?
एनएलपीको प्रयोग दैनिक जीवनमा, एनएलपी त हामीले बेसिकली सबैजनाले प्रयोग गरिरहेका हुन्छौँ दैनिक जीवनमा, जानेर वा नजानेर। तपाईँले न्युरोन, तपाईँले सोच्ने काम डेली सोचिराख्नु भएको हुन्छ। तपाईँले यो दुनियाँबाट, यो समाजबाट, यो युनिभर्सबाट सूचनाहरू पनि लिइराख्नुहुन्छ, पर्सेप्सनहरू पनि लिइराख्नुहुन्छ। अब त्यो सोच्नुहुन्छ, सोचेपछि अब त्यस्तो कस्तो खालको सोचाइ आउँछ, negative negative hormone, positive positive hormone, त्यसले अब त्यस्तै खालको तपाईँको बायोकेमिकलोजी बन्छ, तपाईँको न्युरोन्सहरूले तपाईँको शरीरमा त्यस्तै खालको हर्मोन्सहरू पुर्याउँछ। अनि तपाईँ अब तपाईँको सोचाइको ल्याङ्ग्वेज हुन्छ, पोस्चर जेस्चर कस्तो खालको हुन्छ, त्यही अनुसार तपाईँको अब बानी त बनिहाल्छ नि, बिस्तारै बिस्तारै बानी बनिरहेको हुन्छ। अनि त्यही नै हो एनएलपी। एनएलपी हामी डेली युज गरिरहेको हुन्छौँ आफ्नो लाइफमा।
बिहान उठेपछि गर्ने एउटा एनएलपी अभ्यास के हो?
बिहान उठेपछि गर्ने एउटा एनएलपी अभ्यास, जस्तै हामीले एनएलपी सबभन्दा राम्रो चाहिँ मेन्टल मुभी टेक्निक भन्छन्। तपाईँले बिहान उठ्दाखेरि भिजुअलाइज गर्नु क्या, एउटा तपाईँको अगाडि एउटा टिभी छ नत्र एउटा फिल्मको पर्दा छ, त्यो पर्दामा तपाईँ अलरेडी सक्सेसफुल भइसक्नु भएको छ। त्यो सक्सेसफुल हुँदाखेरि तपाईँको लुगा कस्तो छ, तपाईँको क्वालिटी कस्तो छ, तपाईँको सेल्फ इमेज कस्तो छ होइन, कस्तो खालको ड्रेसअप लाउनु भएको छ, कस्तो खालको घरमा बस्नुहुन्छ, त्यसलाई 2-4 मिनट यसो भिजुअलाइज गर्नुभयो भने पनि त्यो पनि एकदम प्रभावकारी हुन्छ।
रिलेसनसिप सुधार्न एनएलपी कसरी उपयोगी हुन्छ?
रिलेसनसिप सुधार्नका लागि अब एनएलपी पढेपछि मान्छेहरू एकदमै पोजिटिभ पनि हुन थालिहाल्छन्। अब यो सबै भनेको हाम्रो पोजिटिभ थिङ्किङहरू सम्बन्धी पनि पर्छ। अब एनएलपीले तपाईँलाई अरूको पर्सपेक्टिभहरू बुझ्न, धारणाहरू बुझ्नका लागि तपाईँलाई एकदमै धेरै मद्दत गर्छ। अब रिलेसनसिपहरूको बारेमा एनएलपीमा क्लासै हुन्छ, त्यो लङ प्रोसेस हुन्छ होइन। अनि त्यही अनुसार तपाईँले अब अर्कोको धारणा ऱ्यापो बिल्ड गर्नका लागि अब तपाईँको भनौँ न जस्तै अब सपोज उनीहरूको पर्सनालिटी पनि हुन्छ क्या। अब जस्तै तपाईँको रिलेसनसिपमा तपाईँको हस्बेन्ड वा वाइफको होइन कुन खालको पर्सनालिटी छ, अब उनीहरूको भिजुअल पर्सनालिटी छ भने उनीहरूले के चाहन्छन् भने मलाई काहीँ घुमाओस्, फिल्म हेर्न लगोस्, राम्रो राम्रो ठाउँ लगोस्, राम्रो राम्रो सपिङ गरिदियोस्, यस्तो सामान सामग्रीहरू नि एक्सेसरिजहरू किनेर ल्याइदियोस् भन्ने खालको विचार हुन्छ। अब तपाईँको गर्लफ्रेन्ड के अरे भनौँ न वाइफ यस्तो खालको छ अनि हस्बेन्ड चाहिँ फेरि अडियो पर्सनालिटी छ भने उसले तपाईँलाई के चाहन्छ भने मलाई माया गरिदियोस् होइन भनेको ऊ चाहन्छ क्या। उसलाई शब्दहरूद्वारा I love you, I love you, I miss you भन्ने खालको हुन्छ नि, अब जस्तो नि I really love you यस्तो वर्डहरू वर्ड उसलाई वर्डद्वारा चलिरहेको हुन्छ, यसरी अडिटरी हुन्छ। अनि अब भिजुअल र अडिटरी भएपछि त्यहाँ मिलेन। अब तपाईँले उता तपाईँको वाइफ कस्तो खालको छ, तपाईँको हस्बेन्ड कस्तो खालको छ, अब दुईजनाकै भिजुअल बोल्छ, भिजुअल पर्सनालिटी छन् कि अडियो पर्सनालिटी छन्, फेरि काइनेस्थेटिक पर्सनालिटी छन् भने अब सपोज यो त धेरै झन् गाह्रो पर्छ यसमा चाहिँ। जस्तै सपोज म भिजुअल पर्सनालिटी भएँ, मेरो वाइफ काइनेस्थेटिक पर्सनालिटीको भयो भने के हुन्छ भने द्वन्द्व हुन्छ। कसरी भने म चाहिँ राम्रो राम्रो ठाउँ घुमाउन लान चाहन्छु होइन, यताउति सामग्रीहरू किनिदिन्छु, घुमौँ फिरौँ भन्छु, त्यस्तै खालको गर्छु। अब ऊ चाहिँ उसलाई के चाहिएको हुन्छ, काइनेस्थेटिक भनेको संवेदनशील भनेको सम्बन्ध, जस्तै त्यसमै फिलिङ्स टचिङहरू हो क्या काइनेस्थेटिक भनेको। अब उसलाई चाहिँ के चाहिएको हुन्छ भने जस्तै तपाईँको साथ सपोर्ट चाहियोस्, तपाईँले होइन छुइदिनुहोस्, स्पर्श गरिदिइराख्नुहोस्, हग गर्नुहोस्, खालको किस गर्नुहोस्, त्यस्तो खालको उसलाई चाहिरहेको फिलिङ्स हुन्छ, त्यस्तो खालको पर्सनालिटी हुन्छ उनीहरूको। तपाईँले चाहिँ अब न माया गर्छु भन्नुहुन्छ, न उयो गर्छु भन्नुहुन्छ, न तपाईँले हग गर्नुहुन्छ, न केही गर्नुहुन्छ, तपाईँले भनौँ न त्यस्तो खालको गर्नु हुँदैन भने अब त्यसमा द्वन्द्व हुन्छ क्या।
के सबै मानिसले एनएलपी सिक्न सक्छन्?
एनएलपी सिक्न सकिहाल्छन् जसले अब सर अलिअलि थोरै अलिअलि इङ्ग्लिस, हल्का फुल्का इङ्ग्लिस अलिअलि, अनि अब नेपाली त बुझिहालेको हुन्छन्। जस्तै एज ग्रुप भन्नाले 10-12 वर्ष, 8-10 वर्षदेखि नै पनि सिकिहाल्छन् एनएलपी, मजाले सिक्छन्।
एनएलपीले काम नगर्ने अवस्था पनि हुन्छ?
हुन्छ। अब एनएलपी भनेको तपाईँ अब मेन्टल्ली पुरै इलनेस हुन्छ तपाईँलाई होइन, अब भनौँ न तपाईँको मेन्टल प्रब्लम लास्टै भनौँ जस्तै पागलपनहरू भएको छ भने त्यस्तो अवस्थामा एनएलपीहरूले काम गर्दैन। अब तपाईँ एनएलपी भनेको फेरि अब यस्तो हो नि त, तपाईँले आफूले लागू पर्ने गर्ने टेक्निक हो नि त। टेक्निकहरूलाई तपाईँले आफै लागू गर्नु भएन, प्रयोग गर्नु भएन डेली बेसिसमा भने त अब उतो नै हुँदैन नि त, कामै गर्दैन।
एनएलपी सिक्न कहाँबाट सुरु गर्ने?
एनएलपी सिक्नका लागि कहाँबाट सुरु गर्ने भन्नाले कोर्सेसहरू जोइन गर्ने। अब जसले एनएलपीलाई राम्रोसँगले बुझ्नुभएको छ, मास्टर्स लेभलहरू गर्नुभएको छ भन्नाले अब तपाईँ मसँगबाट पनि सिक्न सक्नुहुन्छ होइन, म पनि एनएलपीको कोर्सहरू गराउँछु। अनि त्यही माथि अब कोही राम्रो एकदम भनौँ न कोच भेटाउनु भयो भने
किताब, अभ्यास वा गुरु कुन बढी महत्त्वपूर्ण हुन्छ?
किताब
अभ्यास वा गुरु कुन बढी महत्त्वपूर्ण हुन्छ?
फर्स्टमा गुरु, त्यसपछि अभ्यास, अनि किताब। यो किताब त कन्टेन्ट त तपाईँ जहाँ पनि पाइहाल्नुहुन्छ। अब कन्टेन्टले केही हुँदैन, किनभने किताब मैले अलरेडी पढेको थिएँ एनएलपीको, मैले बुझेको थिइनँ। अब जब मैले कोर्सेस जोइन गरेँ, कोर्सेसबाट मैले गुरुहरू भेटाएँ, गुरुहरूबाट मैले प्र्याक्टिस गरेँ, त्यसपछि अहिले बुक पढेँ भने अहिले म बुझ्छु क्या। अनि त्यही भएर पहिले तपाईँले एउटा कोही एकदम राम्रो भनौँ न कोच ट्रेनरलाई एनएलपीको जो एनएलपी मास्टर्स लेभल गर्नुभएको छ उहाँसँगबाट एनएलपी सिक्नुभयो भने अनि त्यसपछि तपाईँले आफ्नो त्यसलाई डेली ह्याबिटमा प्र्याक्टिस गर्नुभयो होइन। डेली भन्नाले पनि एनएलपीको यसरी नै अब एनएलपीलाई डेली बेसिसमा युज गर्नुभयो क्या। अब भनौँ डेली बेसिसमा भन्दा पनि कुनै कुनै टेक्निकलाई चाहिँ एक दुईपल्ट गर्दा हुन्छ, जस्तै टिभी टेक्निकहरू हुन्छ हो। जस्तै तपाईँले कुनै पनि नराम्रो तपाईँको पास्टको ट्रमाहरू छ, पेनफुल मेमोरी छ भने त्यसलाई हिल गर्नका लागि टिभी टेक्निकहरू भन्ने टेक्निकहरू छन्, एलइडी टेक्निक, टिभी टेक्निक भनिन्छन्, एसोसिएसन एन्ड डिसएसोसिएसन भन्ने टेक्निकहरू हुन्छ, त्यो टेक्निकले हुन्छ। तपाईँलाई कन्फिडेन्स बिल्ड गर्नका लागि एङ्करिङहरू हुन्छ, अब स्पिकिङहरू गर्नका लागि। अनि तपाईँलाई कुनै पनि बानी व्यवहार चेन्ज गर्नका लागि स्विच टेक्निक भनिन्छ। यसरी नै यसरी टेक्निकहरूलाई कतिपल्ट प्रयोग गर्ने त्यही अनुसार हुन्छ।
बिगिनरहरूले गर्ने सबैभन्दा ठुलो गल्ती के हो?
बिगिनरहरूले गर्ने सबैभन्दा ठुलो गल्ती भनेको कोर्सेस मात्रै लिने अनि यसलाई आफ्नो लाइफमा ज्ञान लिने, त्यसलाई अभ्यास नगर्ने।
एनएलपीले तपाईँको जीवनमा ल्याएको सबैभन्दा ठुलो परिवर्तन के हो?
मेन्टल क्ल्यारिटी अनि गोल। मलाई जस्तै मेरो माइन्डको प्रोग्रामिङै चेन्ज गर्दा एनएलपीले मलाई के गरायो भने एउटा नेगेटिभ थिङ्किङबाट एउटा मेरो प्याटर्नलाई नै चेन्ज गर्दा क्या, एउटा म नेगेटिभ प्याटर्नमा थिएँ, मलाई पोजिटिभ प्याटर्नमा ल्यायो। मेरो थट प्रोसेस सबै थोकलाई, मेरो हेल्थहरूलाई, मेरो भनौँ न स्पिकिङ क्वालिटी, अब रिलेसनसिप सबैमा इम्प्रुभ भएको छ एनएलपीले।
श्रोताले आजै प्रयोग गर्न सक्ने एक एनएलपी टेक्निक।
एनएलपी टेक्निक यसमा अब एनएलपी टेक्निक त अलिक लङ कटमै हुन्छ। सपोज तपाईँलाई सिकाइहाल्छु, जस्तो तपाईँलाई कुनै पनि मान्छे देखेर रिस उठ्छ होइन, त्यसलाई तपाईँलाई केही भनेको छ भने त्यसको अनुहारलाई त्यहाँ अगाडि सम्झिने, अनि त्यसपछि एउटा जोकरको अनुहार ल्याउने, अनि त्यो जोकरको अनुहार चाहिँ उसको अनुहारमा एसोसिएट गरिदिने, जोडिदिने, अनि त्यसपछि त्यसको नाक बढेको छ, लामो भएको छ होइन, त्यसको भनौँ न गालाहरू यत्रो यत्रो भएको छन्, जोकरको जस्तै कान छ, लुगा त्यस्तो जोकरको जस्तो छ भनेर त्यसलाई जोड्ने क्या, त्यसलाई सम्झिने, भिजुअलाइज गर्ने, अनि त्यसपछि त्यसको एङ्गलहरू पनि तपाईँहरूमा सकेर जान्छ। न त तपाईँलाई कसैले केही नराम्रो वचन लाउँछ भने तपाईँको अगाडि एउटा दिवार छ, त्यसले बोलेको वचनलाई त्यहीँ ठोकेर उता गइरहेछ जस्तो सम्झिँदा पनि त्यसरी पनि टेक्निक हुन्छ।
जीवन बदल्ने एउटा एनएलपी वाक्य अफर्मेसन।
एनएलपी अफर्मेसन जस्तै my name is Samir Katwal, म भन्छु my name is Samir Katwal and I am becoming healthy, energetic, young again. यसरी यस्तो टेक्निक हुन्छ एनएलपीको भनौँ न एफर्मेसन, एउटा सानो affirmation, I am becoming healthy, energetic and young. आफ्नो नाम लाउने, आफ्नो नाम लगायो भने के हुन्छ भने त्यो झुटो होइन जस्तो लाग्छ क्या। सपोज तपाईँले आफ्नो नामबाट बोल्नुहुँदैछ भने, जस्तै तपाईँको नाम समीक्षा भयो, समीक्षाको साटो तपाईँले मेरो नाम भन्नु त यसरी भन्नु न, my name is Arunima Singh and I am becoming healthy, energetic and young भन्नु त।
My name is Arunima Singh I am becoming healthy and energetic And young.
and young. तपाईँलाई यो फेक जस्तो लाग्यो लागेन?
लाग्यो।
अब त्यो त्यही भएर त्यहाँ जब नाम जोड्नुहुन्छ आफ्नो, जस्तै अब नाम भन्नु, my name is Samiksha Katwal.
My name is Samiksha Katwal I am becoming healthy, energetic, Young.
and I am becoming healthy, energetic, young. हो, योभन्दा अब तपाईँलाई रियल जस्तो लाग्यो नि। हो, त्यही भएर तपाईँले जब आफ्नो नाम जोड्नुहुन्छ त्यो कुरालाई रियल एसोसिएट हुन्छ। यसरी टेक्निकहरू प्रयोग गर्नु, एफर्मेसन चाहिँ यो राम्रो हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you so much.
र आजको हाम्रो यो पोडकास्टलाई यहीँ अन्त गर्दैछौँ। धेरै धेरै धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा।